काभ्रे आफैमा, म काभ्रेको भएर होइन, काभ्रे आफैमा प्राकृतिक छटाले भरिपूर्ण जिल्ला हो। हाम्रो देश नेपाल प्रकृतिले दिएको अनुपम उपहार हो। यो अनुपम उपहारलाई हामी राष्ट्रव्यापी चिनाउन चाहन्छौँ। राष्ट्रमा मात्र होइन, विश्वमा हाम्रो देशलाई चिनाउन चाहन्छौँ। त्यसकारण यो देश नेपालको कार्यक्रम हो, यो काभ्रे पलाञ्चोकको कार्यक्रम हो, यो नेपालका युथहरूको कार्यक्रम हो, यो हामी सबैको कार्यक्रम हो। यही कुरा भन्नका निमित्त आज हामी यहाँ उपस्थित भइरहेका छौँ। काभ्रे पलाञ्चोक जिल्लाको काठमाडौँ विश्वविद्यालयको परिसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। उद्घाटन समारोह ओपनिङ सेरेमनी हामी 27 मार्च नेपाली समय चैत 14 गते काठमाडौँ विश्वविद्यालयको परिसरमा हामी उद्घाटन गर्छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो उद्घाटनमा हामी अलि हाइटेकतिर गइरहेका छौँ। आजको रजिस्ट्रेसन पनि त्यसको सिम्बोलिक हो। हामी त्यहाँ हजुरहरूले रजिस्ट्रेसन गर्दा पनि थाहा पाइसक्नु भएको छ। 1 लाख युथहरूको बिचमा ओपनिङ सेरेमनी गर्छौँ, 1 लाख युवाहरूका बिचमा। अब मलाई अहिले यहाँ साथीहरूले क्वेसन गर्नु होला, त्यसकारण म क्वेसन उत्तर पनि सँगसँगै दिँदै जान्छु। 1 लाख कसरी अट्छ होला त्यो काठमाडौँ विश्वविद्यालयको परिसरमा? 30-35 हजारभन्दा त अट्दैन होला। यहाँहरूले त्यही इमेजिन गर्नुभएको होला। काठमाडौँ विश्वविद्यालयको जुन जुन कुनाबाट दुलाबाट हेर्न सक्ने गरी त्यो हाइटेक, त्यसकारण मैले हाइटेक भनेको। काठमाडौँ विश्वविद्यालयको जुन कान्लो, जुन चौतारी, जुन सिँढी जहाँबाट पनि यो ओपनिङ सेरेमनीलाई अवलोकन गर्न सकिन्छ।